मनलाई स्थिर पार्नको लागि भगवानका श्री चरणमा लगाउन भागवत श्रवण गर्नुपर्दछ। राजा परीक्षितले भन्नुभयो, छोटो समय छ, 7 दिनमा त मेरो मृत्यु निश्चित भइसकेको छ, म मर्नेवाला छु, कहिले भागवतको आयोजना गर्ने, कहिले भागवत सुन्ने, कहिले मनलाई शान्त बनाउने, अनि मन भगवानमा कहिले लाग्दछ र कहिले मेरो मुक्ति हुन्छ, हे भगवान, यो त बडो दुर्लभ मानेको छु भनेर राजा परीक्षितले श्री शुकदेव स्वामीलाई बिन्ती गर्नुहुन्छ। शुकदेव स्वामीज्यूले भनिबक्सन्छ कि हे राजन, नआत्तिनुहोस्, हजुरको त 7 दिन बाँकी छ। कुनै समयमा खट्वाङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो। ती खट्वाङ्ग नाम गरेका राजाले मुहूर्त मात्रमा, एक मुहूर्तमा आफ्नो आत्माको कल्याण गर्नुभएको थियो भने हजुरको त 7 दिन बाँकी छ। भक्तजन, सुटुक्क एउटा कुरा बताइदिउँ, जीवनभर जेसुकै गर्नुहोस्, अन्तिम समयमा हरि भनेर प्राण गयो भने, कृष्ण भनेर प्राण गयो भने, नारायण भनेर प्राण गयो भने, भगवानमा मन चित्त बुद्धि अहंकार लाग्यो भने आत्माको कल्याण हुन्छ अरे, त्यसले संसारमा आउनु पर्दैन। तर त्यस्तो हुन्छ कि हुन्न? जीवनभर एउटा काम गर्यो अनि त्यहाँबाट अन्तिममा चाहिँ त्यो ईश्वरलाई सम्झिएला त हामीले? हामीले अहिलेको प्रयास भनेको अन्तिम क्षणमा पनि उसको स्मृति नछुटोस् भनेर दैनिकी गरिरहेको काम चाहिँ हामीले बेहोसीमा पनि गर्छौँ क्या। आनन्द कन्द भगवानको तात्पर्य जीवनभर भजन गरियो भने मर्ने बेलामा हजुर हामीलाई बडो कष्ट हुन्छ। हजारौं बिच्छीहरूले एकैचोटि डस्दा जस्तो कष्ट हुन्छ नि, त्यस्तो कष्ट हुन्छ अरे अन्तिम समयमा। कफ वात पित्तले गला अवरुद्ध हुन्छ, बोल्न सक्दैन, अत्यन्तै कष्ट हुन्छ। यस्तो बेलामा जीवनभर यस्तो स्वस्थ शरीर हुँदा, यस्तो पुष्ट हुँदा नसम्झेको हरिलाई त्यस्तो कष्टमा, त्यस्तो दुःखमा, त्यस्तो आपतमा, त्यस्तो जराजीर्ण अवस्थामा सम्झिन सकिएला त? त्यही भएर त्यो अन्तिम समयमा स्मृति बनोस् भनेर जीवनभर भगवानको भजन गर्नका लागि शास्त्रहरूले प्रेरणा गरेका हुन्। भक्तजन, हजुरले चाहनुभयो भने आफ्नो आत्माको कल्याण सजिलै गर्न सक्नुहुन्छ राजन भन्दै शुकदेव स्वामी राजा परीक्षितलाई वर्णन गर्नुहुन्छ, हे राजन, जसको मृत्यु निश्चित भइसकेको छ, राजन, जसको मृत्यु निश्चित भइसकेको छ त्यो व्यक्ति कति पनि नआत्तिकन आफ्नो शरीर र शरीरसँग सम्बन्ध राख्ने जनहरूमा भएको माया ममता रूपी बन्धनलाई वैराग्य रूपी अस्त्रले काट्नु पर्दछ। त्यसपछि आफ्नो निजी निवासबाट निस्किएर पवित्र तीर्थस्थलमा जाने, पवित्र जलमा स्नान गर्ने, त्यसपछि आसमानी गरेर पद्मासनमा बसेर भगवानको मंगलमय स्वरूपको ध्यान गर्नुपर्दछ। आनन्दका अब पवित्र तीर्थस्थलमा गएर भगवानको मंगलमय स्वरूपको ध्यान गर्नुपर्दछ। त्यो ध्यान गर्ने बेलामा भक्तजन रजोगुण र तमोगुणले मनलाई विक्षिप्त पार्न खोज्दछ। त्यति बेला साधकले धैर्य धारण गर्नुपर्दछ। धैर्य धारणले त्यो रजोगुण र तमोगुणको दुवै दोषलाई काटिदिन्छ र मन ध्यान धारणा समाधिद्वारा परमात्मामा लीन गराउनु पर्दछ भन्दै राजा परीक्षितलाई शुकदेव स्वामीले ध्यान धारणा र समाधिको व्याख्या गर्नुहुन्छ। ध्यान भनेको हामीले सुरु सुरुमा भगवानको मन्दिरमा जान्छौँ नि भक्तजन, मन्दिरमा गएर भगवानको श्री विग्रहलाई यसो हेर्छौँ। हेर्दा सिधै पहिला त हामीले चाहिँ भगवानको श्री मुखमण्डलमा नजर जान्छ नि। भगवानको जाँदा बित्तिकै भगवानको जुन अङ्गमा आफ्नो नजर गएको छ, नेत्र परेको छ, त्यसलाई यसो बार बार चिन्तन गर्ने कि हेरिरहने, चिन्तन गर्नुलाई ध्यान भनिन्छ। त्यसैलाई बार बार चिन्तन गर्ने, जस्तै हामी विग्रह थियो भनेर बार बार चिन्तन गर्नेलाई धारणा भनेर भनिन्छ। र धारणा स्थिर भयो, चिन्तन स्थिर भयो, कति बेलै हटेन, हृदयमा भगवानको दिव्य छवि आएर बस्यो भने त्यसैलाई समाधि भनेर भनिन्छ। हे राजन, ध्यान धारणा र समाधि स्थिर भयो भने योगीले परमात्माको दर्शन पाउँदछ, भक्ति योगलाई प्राप्त गर्दछ, भगवानलाई उसले प्राप्त गर्दछ भन्दै राजा परीक्षितलाई श्री शुकदेव स्वामी वर्णन गर्नुहुन्छ। साधकले आरम्भकालमा सुरु सुरुमा मनलाई विराट पुरुष परमात्मामा लगाउनु पर्दछ। शुकदेव स्वामीले।
योगीजनहरूले, भगवानका भक्तहरूले विराट पुरुष भगवानको यसरी वर्णन गर्दछन्। पातालमेतस्य हि पादमूलम् पठन्ति पार्ष्णि प्रपदे रसातलम् महातलं विसृजोऽथ गुल्फौ तलातलं वै पुरुषस्य जङ्घे। विराट पुरुष भगवानको पाइताला नै पाताल हो रे भक्तजन। र अगाडिको भाग र कुर्कुच्चा भगवानको रसाताल हो। दुवै गोलीगाठा महाताल हुन्, दुवै पिडौला तलाताल हो, दुवै घुँडा सुतल हुन्। त्यसपछि दुवै यी जङ्घा चाहिँ अतल र वितल हुन् भन्दै नाभि भगवानको आकाश हो, भगवानको नाभि नै आकाश हो। त्यसपछि शिर स्वर्गलोक हो। इन्द्रादि देवताहरू भगवानका हातहरू हुन्, गंगादि नदीहरू नाडीहरू हुन्। बादल नै भगवानको केश हो रे भक्तजन। हजुर हामीलाई कति सजिलो छ, वृक्षहरू त्यसै काट्नु हुँदैन, वृक्षहरू भगवानका रौँहरू हुन्, आनन्द कन्द भगवानको। ती पर्वतहरू भगवानका हाडहरू हुन्। वनका विभिन्न प्रकारका चराचुरुङ्गी कला कौशल हुन् भगवानका। ती हाथी घोडा खच्चरहरू भगवानका नौ हुन्। विराट पुरुष परमात्माको शुकदेव स्वामी यसरी वर्णन गर्नुहुन्छ। सारा विश्व ब्रह्माण्डमा जे जस्तो वस्तु चिज पदार्थ देखिन्छ ती सबैलाई भगवत स्वरूप मानेर भगवत दर्शन गर्दै भगवत भावद्वारा सबैलाई आदर गरेर सम्मान गरेर सबैको सेवा गरेर राजन, यो नै विराट पुरुष भगवानको चिन्तन हो, यो नै भागवत धर्म हो भन्दै शुकदेव स्वामी राजा परीक्षितलाई विराट पुरुष भगवानको स्वरूपको वर्णन गरिबक्सन्छ।